दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय।
लाइभमा होला नि त, लाइभमा लाउन
कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विधा र विषयसँग केन्द्रित रहेर विभिन्न साहित्यिक स्रष्टाहरूसँग साहित्यिक लेखन तथा समसामयिक साहित्यका बारेमा विमर्श गर्छौँ। यसै क्रममा हामीसँग आज साहित्यिक कुराकानीको निम्ति कवि तथा लेखक रमेश पोखरेल अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। उहाँसँग हामी उहाँको सिर्जना तथा लेखनका सम्बन्धमा कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, अवसरका लागि धन्यवाद।
यहाँ सम्पादक पनि हुनुहुन्छ।
हजुर
सर्वप्रथम त म यता यो शब्द संयोजन को कुरा जोड्छु।
हजुर, शब्द संयोजन। हजुर हजुर, प्लिज।
शब्द संयोजन धेरै लामो समय अगाडिदेखि निरन्तर रूपमा प्रकाशित यो मासिक साहित्यिक पत्रिका हो।
हजुर हो,
यहाँले त्यसमा सम्पादक, कार्यकारी सम्पादक हुँदै प्रधान सम्पादकको भूमिकामा चाहिँ पत्रिका बजारमा व्यवस्थापन गर्ने गर्नुभएको छ।
हजुर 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 हजुर।
प्रकाशनलाई चाहिँ नियमितता दिइराख्नु भएको छ। कति भयो यो
16 वर्ष, अहिले हामी 16औं वर्षमा छौँ। शब्द संयोजनले साहित्यका माध्यमबाट, सिर्जना र साहित्यका माध्यमबाट सामाजिक रूपान्तरणको अभियानलाई बल पुगोस् भन्ने उद्देश्यले, प्रगतिशील साहित्यलाई बल पुगोस् भन्ने उद्देश्यले स्थापना गरेर अहिले हामी 16औं वर्षमा चलिरहेका छौँ। 187औं अङ्क बजारमा आइसकेको छ
यस्तो निरन्तरता? प्राय साहित्यिक पत्र पत्रिकाहरू भनौँ न निरन्तरता नपाएको देखिन्छ, बजार हुँदैन भन्छन्।
साहित्य पत्रिका। हो हो हो।
अथवा यो निरन्तरता नपाउने एकातिर छ भने हाम्रो शब्द संयोजन पत्रिका चाहिँ निरन्तर रूपमा प्रकाशित हुनुको पछाडि के छ त्यस्तो? यहाँहरूले कस्तो मेहनत गर्नुभयो, के कसरी प्रकाशन गर्ने गर्नुभएको छ?
अनि यसमा चाहिँ पहिलो चाहिँ हामीले यसलाई मिसन पत्रकारिताका रूपमा उद्देश्यमूलक ढङ्गले प्रकाशन गरौँ भन्ने उद्देश्य राख्यौँ।
हजुर,
किन अब साहित्यिक पत्रिकाको पाठक कम हुने, विज्ञापन नपाउने, राज्यको दृष्टिकोण पनि अलिक कमजोर कमजोर हुने, साहित्यलाई त्यति धेरै महत्त्व नदिने भइसकेपछि हाम्रा कुरा सामाजिक रूपान्तरणका कुरा चाहिँ के मार्फत जाने त भन्दा साहित्य मार्फत जाने हो। त्यो साहित्यलाई चाहिँ टिकाउनका लागि कमसेकम अलिक प्रयत्न गरौँ, आफ्नै तर्फबाट केही कोसिसहरू गरौँ, प्रयत्न गरौँ भएर हामी लागिरह्यौँ लागिरह्यौँ लागिरह्यौँ। अलिकता यो सूचना विभागबाट हामीलाई क वर्गमा परेको छ प्रेस काउन्सिलको वर्गीकरणमा, त्यसबाट थोरै सहयोग हुन्छ। अनि अहिले हाम्रो छुट्टै अफिस छैन, कार्यालय छैन, तर पत्रिकाको निरन्तरताका लागि कमसेकम स्रोत जुटाउँछौँ दुःख सुख, केही व्यक्तिगत रूपमा, केही सरसहयोग रूपमा, केही साथीभाइसँग, केही यसो चिनी जानेका इष्टमित्रसँग लु न अलिकता एक अङ्क सहयोग गरिदिनुहोस् भन्छौँ। यसरी दुःख सुख चलाउँछौँ, त्यसरी चलिरहेछ।
त्यसरी चलिराखेको छ। बजार व्यवस्थापन गरेर बेचेर बिक्री गरेर पत्रिका निकालौँला भन्ने चाहिँ त्यस्तो अवस्था छैन।
बजार बिक्री गर्न हामी देशभरिका विभिन्न 20-25वटा ठाउँहरूमा पत्रिका पठाउँछौँ, तर पत्रिका पठाएका ठाउँबाट पैसा आउँदैन। पठन संस्कृतिको पनि कमी, बेचेर अब पत्रिका बिकेन भनेर फिर्ता पनि आउँदैन, तर पत्रिका बेचेर पैसा आउँदैन। समस्या यो छ कि साहित्यिक पत्रिकाको
किन्नेले नदिया पनि हुन सक्ने भयो, बेचेर पनि पैसा हुन सक्ने भयो।
बेचेर नदिएको पनि हुन सक्ने भयो, दुइटै कुरा हुने भयो, त्यस्तो छ।
सेतीमिति किनेर पढ्न नचाहने हो कि
किनेर पढ्न नचाहने अनि बेचिदिने काममा पनि त्यो पनि त्यति जाँगर नचलाउने, त्यस्तो खालको त्यो प्रवृत्ति देखियो।
जुन अहिले पठन संस्कृतिको अलि विकास भयो, अलि धेरै ठाउँ ठाउँमा गाउँ गाउँमा पनि अब जस्तै पुस्तकालयदेखि लिएर यो हुन्छ नि पाठकका चाहिँ क्लबहरू, विभिन्न क्लबहरू, reader club, corner reader club भनेर राखेका हुन्छन्।
हजुर,
यस्तो बेलामा त अलिकति यो हाम्रो यो शब्द संयोजन जस्तो उत्कृष्ट क वर्गको पत्रिका, त्यहीमाथि यहाँले भनिहाल्नुभयो एउटा प्रगतिशील धारमा चाहिँ यो पत्रिका लेखिएको हुन्छ भनौँ न, प्रगतिवादी विचार राख्नेहरूले, प्रगतिवादी सोच राख्ने कवि कथा के अरे लेखकहरूले लेख्नुभएको हुन्छ।
हजुर हजुर,
यसलाई चाहिँ अलिकति हामीले व्यवस्थापन गर्न सक्यो भने, प्रत्येक पाठकको हात हातमा पुर्याउन सक्यो भने त पक्कै पनि अलि हाम्रो अभियान पनि जुन एउटा सामाजिक रूपमा चाहिँ सामाजिक रूपान्तरणको अभियानमा छौँ, त्यसलाई नै अलि पूर्ण गर्नको लागि, पूर्णता दिनको लागि सहयोग पुग्थ्यो होला।
हो, त्यो निश्चितै रूपमा यहाँले भने जस्तो वास्तवमा साहित्यिक पत्रिकालाई अलिकता राज्यका केही अङ्गहरूले अथवा स्थानीय निकाय अथवा अहिले त 3 तहको राज्य संरचना बनेको छ, कमसेकम साहित्यलाई अलिअलि सबैले माया गरिदिने हो भने त यो एकदमै सम्भव छ, नहुने कुरा होइन।
हजुर,
तर कस्तो भइदियो भने साहित्य भनेको प्रयोग चाहिने बेलामा प्रयोग गर्ने, साहित्यिक, सङ्गीत, कला, गीत यी चिजहरू चाहिँ चाहिने बेलामा प्रयोग गर्ने, त्यस पछाडि फेरि नसम्झिने राज्यकै प्रवृत्ति देखियो कि अलिकति कतैबाट सपोर्ट हुँदैन। अहिले पनि राज्य भनिरहेको छ साहित्यमा पत्रकारिता हुँदैन भन्छ कि, अहिले पनि राज्य त्यसो भन्छ। अनि हामी भनिरहेका छौँ पत्रकारिता त्यसो भए हुन्छ कहाँ त, होइन? अखबारी लेखन मात्रै पत्रकारिता हो त भन्दाखेरि सयौँ वर्षदेखिको इतिहास बोकेका साहित्यिक पत्रकार सङ्घहरू छन् हाम्रा, होइन? त तिनीहरूले गरेको कन्ट्रिब्युसनलाई सटक्क बिर्सेर राज्य सत्ता अहिले पनि के भनिरहन्छ, सत्तामा बस्ने मान्छेहरू के भनिरहन्छन् भने साहित्यमा पत्रकारिता हुँदैन भन्छन्। त्यसमा त्यो लडाइँले गर्दाखेरि पनि सकिएन। व्यक्तिगत पहलमा चाहिँ गाह्रो हुँदो रहेछ, स्रोत जुटाउने गाह्रो, हामीलाई स्रोत जुटाउने गाह्रो।
अलिकति राज्यले चाहिँ सपोर्ट गर्छ।
अलिकति सपोर्ट गरिदियो भने, थोरै सपोर्ट गरिदियो भने, धेरै पनि चाहिँदैन, धेरै पनि चाहिँदैन, कमसेकम केही केही ठाउँमा जस्तो लाइब्रेरीका व्यवस्था गरिदिने, अनि त्यसका लागि केही बजेटहरू छुट्याइदिने, यसो केही शुभकामनाकै माध्यमबाट केही विज्ञापनहरू दिएर सहयोग गरिदिने, त्यसो गरेर सहयोग गरिदिएदेखि हुने, तर त्यो सहयोग प्राप्त भइरहेको छैन।
हजुर। जस्तै अब कुनै पनि राजनीतिक घटनाक्रम हुँदाखेरि, जस्तै अहिले चाहिँ सीमा मिचिँदाखेरि हामी लेखक कलाकारहरू एकजुट भइयो भने अलिकति आवाज बुलन्द गर्न सजिलो हुने, त्यस्तो बेलामा चाहिँ चाहिन्छ।
हो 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 हो
र अघि पछि चाहिँ अब साहित्यिक पत्रकारिता हुँदैन भन्न त पाइएन नि त, भएन नि त।
हुँदैन भनिने, त्यसो भनिदिने। अनि चाहिँदाखेरि चाहिँ अब सबैभन्दा साहित्यले बोल्यो, हामीले हेरिरहेका छौँ हिजो पञ्चायती निरङ्कुशताका समयमा मोदनाथ प्रसिद्धको एउटा कविता गाएर हामी रूपान्तरणका पक्षमा मान्छे जुरुक्क पार्न सक्थ्यौँ नि त।
हो,
त्यो शक्ति एक घन्टा एउटा राजनीतिक पार्टीको नेताले गर्ने भाषणभन्दा शक्तिशाली एउटा कविताको श्लोकले चाहिँ शक्तिशाली ऊर्जा प्रदान गर्छ जनताको चेतना गर्न सडकमा हो त गर्छ नि।
सडकमा वाचन गरेको एउटा शक्तिशाली कविताले त कति उलट पलट ल्याउँछ गर्छ नि।
हामी साहित्यकारहरू के राजा ज्ञानेन्द्रले निरङ्कुश शासन लाद्दाखेरि हामी सडकमा उर्लिएर कविता वाचन गऱ्यौँ, होइन?
हो हो, एकदम
कविता वाचन गऱ्यौँ, ती कविताले जनतामा ऊर्जा थपिदियो। तर लोकतन्त्र आइसकेपछि लोकतान्त्रिक सरकारले हिजोको साहित्यिक योगदानलाई मूल्याङ्कन गरिदिँदैन कि। चित्त दुखाइको कुरा यो, दुःखको कुरा यो, समस्याको कुरा यो, हाम्रा पीडाको कुरा यस्ता छन् कि अहिले त्यस्तो खालको समस्या छ।
केही न केही रूपमा चाहिँ हेर्न पर्ने हो, यस्ता सपोर्ट गर्नुपर्छ नि त।
केही न केही रूपमा कतै न रूपमा सपोर्ट गरिदिने हो
साहित्यिक स्रष्टाहरूलाई उपेक्षित होइन कि अभिप्रेरित गर्नु पर्यो नि त।
हो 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 कवि लेखेका छन्, हो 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 कलाकारहरू छन्, हो
अहिले पनि त बोल्ने त धेरै लेखक कवि नै छन् नि त, सीमाको चाहिँ मिचाइमा बोल्ने, आवाज उठाउने कलाकारहरू नै छन्, गीत मार्फत, कविता मार्फत, लेखन मार्फत गरिराखेका छन् नि त।
हो हो
यो त राजनीतिक रूपमा चाहिँ कूटनीतिक रूपमा गर्ने काम आफ्नो ठाउँमा छ।
हो हो
राजनीतिक व्यक्तिहरूले भन्दा साहित्यिक व्यक्तिहरूले चाहिँ बढी भूमिका खेल्न सक्छन् भन्ने मलाई लाग्छ यो सामाजिक विकासमा, राष्ट्रिय हितमा।
सही हो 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 हो
त्यस कारणले पनि यो साहित्यिक पत्रिकालाई सहयोग गर्नुपर्थ्यो।
हो अलिकति बजेट छुट्याइ, धेरै ठुलो काम गरिदिनु पर्दैन कि, थोरै थोरै बजेट मात्रै छुट्याइदिने हो भने कमसेकम स्थानीय निकायका सबै स्थानीय तहमा लाइब्रेरी स्थापना गर्नका लागि सहयोग गरिदिने हो भने ती लाइब्रेरी स्थापना भएका ठाउँमा साहित्य पत्रिका ग्राहकै मात्रै बनिदिए पनि त सहयोग भयो नि त, होइन?
एकदमै एकदमै।
त्यतिले पनि ठुलो सहयोग हुन्छ नि।
यता पत्रिका प्रकाशन गर्न सहयोग गरिदियो भने लाइब्रेरीमा नि पत्रिका यसै पुग्छ नि, त्यसै पठाइदिने व्यवस्था गर्नु पर्यो।
त्यसै पुग्छ। हो हो
यो जुन अब जसरी हामीले चाहिँ निःशुल्क शिक्षा भनेका छौँ नि, यो जम्मै पत्र पत्रिकाहरू, सूचनाको हक, कुनै पनि चिज पढ्नको लागि त निःशुल्कै हुन पर्ने हो नि त।
हो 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 हो
त्यो हक एउटा सूचनाको हक भनौँ न, जानकारी प्राप्त गर्नको लागि, ज्ञान लिनको लागि, यो कुरामा चाहिँ सरकारले पनि पहल गर्नुपर्छ।
पहल गर्नु पर्दिने गरिदिए हुन्थ्यो भन्ने आग्रह। तर त्यही अवसरको प्रयोग चाहिँ गर्ने, तर त्यसलाई सहयोग नगरिदिने, सपोर्ट नगरिदिने समस्या छ क्या हामी कहाँ।
हजुर।
हामी कहाँको समस्या यो प्रमुख समस्या हो अहिले यो।
त्यसले गर्दा नै साहित्यिक पत्रिकाको निरन्तरता नहुने अवस्था सिर्जना भयो।
हो हो
यहाँहरूले दुःख सुख गरेर, हारगुहार गरेर भनौँ न जनतामा चाहिँ हजुर अनेक थोक गरेर चाहिँ यो जे होस् यो उत्कृष्ट पत्रिका छ, यसलाई चाहिँ जे होस् जनता समक्ष, साहित्यिक व्यक्तिहरू अनुरागी समक्ष पुर्याउने काम गरिराख्नु भएको छ।
अनेक थोक गरेर, अनेक थोक गरेर, अनेक थोक गरेर हो पुर्याउने कोसिस भइरहेको छ।
तैपनि निरन्तरता दिइराख्नु भएको छ, अझै पनि निरन्तरता दिइरहनु होला।
धन्यवाद, यो त गर्नै पर्छ, मिसन पत्रिका हो, हामी त्यही क्षेत्रमा लागेका मान्छे हौँ, हामीले त गर्नै पर्छ।
हजुर, गर्नै पर्छ, एकदमै निश्चित रूपमा गर्नै पर्छ सर। हो हजुर। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ? एउटा सम्पादकको पाटो आफ्नो ठाउँमा छ, यता पेन्टागन कलेजमा पनि शिक्षण गर्नुहुन्छ यहाँले बिहान, दिउँसो पनि स्कुलमा चाहिँ जानुहुन्छ र अनि त्यसको अलावा अहिले चाहिँ पछिल्लो चरणमा कविता निकालिसक्नु भएको छ, प्रकाशित गरिसक्नु भएको छ।
हजुर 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 स्कुलतिर जान्छु। हजुर, एउटा कविता सङ्ग्रह प्रकाशित भएको छ, अनि केही सामग्रीहरू, एउटा कविता सङ्ग्रह प्रकाशनमुख छ, दुई तिनवटा जति समालोचनाका कृतिहरू तयार छन्, एउटा निबन्ध छ।
हजुर हजुर।
अब यस्तै बिस्तार बिस्तार गर्दै जानुपर्छ, प्रकाशन गर्न सकिएको छैन, त्यस्तो छ।
एकैचोटि तयार गरेर राख्नु भएको छ।
तयार त अब हामी लेख्ने मान्छे, लेख्ने पढ्ने मान्छेहरू अब सिर्जना गरिराखिँदो रहेछ, गरिराखेपछि थुप्रिराख्छ, अनि प्रकाशन गर्न सकिएको अवस्था हुँदैन, अनि बसिराख्छ। त्यस्तो हुँदो रहेछ।
यो पनि समस्या छ क्या, लेख्नेले लेखेपछि, लेखकहरूले लेख्न सक्नेले लेखेपछि चाहिँ सरकारले यो छपाईको व्यवस्था पनि गरिदियो भने
ठुला प्रकाशन संस्थाहरू खोलिदिने, केही रोयल्टी दिने, अनि प्रकाशन अलि धेरै गरेर बजारमा पुर्याउने, जनतासम्म पुर्याउने मेकानिजम बनाउन पाएदेखि यसले ठुलो सहयोग हुन्छ, रूपान्तरणमा धेरै ठुलो मद्दत गर्छ।
हजुर एकदमै हो। धेरै मान्छेले लेख्नुहुन्छ। अहिले त आयो नि त सामाजिक सञ्जाल छ, अब विभिन्न मिडियाहरू पत्र पत्रिकाहरूमा केही प्रकाशित हुने मौका पायो, नत्र आर्थिक अवस्था कमजोर हुनेले त त्यत्तिकै थन्किनु पर्ने बाध्यता छ नि त।
हो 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 हो, थन्काएर राख्ने। अनि थन्क्याएपछि के हुँदो रहेछ भने त्यो बिस्तारै बिस्तारै त्यो समयानुकूल नहुने हुँदो रहेछ। अलिक ढिलो ढिलो भइसकेपछि अहिले कुन सन्दर्भमा के प्रयोजनका लागि कुन कुन अवस्थामा लेखियो, अब त्यो सन्दर्भ हटेर जान्छ पछि, त्यो हटेर गइसकेपछि चाहिँ पछि त्यसको सान्दर्भिकता पनि कम हुन थाल्ने अवस्था हुँदो रहेछ कि। त्यसैले प्रकाशन संस्थाहरू भइदिनु, नियमित बजारमा पुर्याउन सक्नु, त्यो व्यवस्थापन गरिदिन पाएदेखि चाहिँ सजिलो हुने त्यस्तो
जुन चिजको लागि जुन त्यतिखेरको समसामयिक यथार्थ देखेर लेखिएको हुन्छ नि, त्योभन्दा भिन्न भइसकेको हुनसक्छ समाज पनि, र आफ्नै रचना त्यही रूपमा चाहिँ एउटा इस्यु हुन्छ नि, इस्यु गइसक्यो भन्ने हुन्छ नि, त्यति बेला नै सबैले पढ्न पायो भने त राम्रो हुन्थ्यो नि त।
हो हो हो, भिन्न भइसकिहाल्छ, भइसकिहाल्छ। हो हो त नि, पछि गएपछि इसो बिर्सिन्छ, कतिपय मान्छेले सम्झनामै रहँदैन, अनि त्यस्तो भइसकेपछि हिजो के सन्दर्भमा लेखिया रहेछ भन्ने कुरा पनि आउँदैन, त्यस्तो अवस्था हुन्छ।
हो नि, हो नि, पढ्नेले पनि सन्दर्भ बुझ्न पाउँथे, पाठकहरूले पनि।
हो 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 हो
यसको लागि पक्कै पनि अब धेरै समय लाग्ला होइन, कवि लेखकहरूले चाहिँ एउटा प्रयास चाहिँ गरिराख्नुपर्छ, सरकारलाई घचघचाइराख्नुपर्छ।
हो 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 हो
अब यो हामीले साथ पनि दिनुपर्छ, अधिकार पनि माग्नुपर्छ।
हो हो। अनि राम्रा साहित्य, हामी साहित्यकारको मेरो विचारमा चाहिँ राम्रा कुराको समर्थन नै गर्ने हो, तर नराम्रा पक्षहरू छन् भने त्यसलाई चाहिँ त्यसको चाहिँ जनता समक्ष पुर्याइदिने कुरा गर्ने, उजागर गरिदिने कुरा र सच्चिने अवस्था सिर्जना गरिदिने कुरा चाहिँ हाम्रा सिर्जनाले गर्नुपर्छ होला भन्ने लाग्छ कि, त्यस्तो लाग्छ।
एकदमै एकदमै त्यही हो साथ भनेको। अब सरकारलाई दिने साथ, अब जनतालाई दिने साथ होइन।
हो हो, जनतालाई दिने साथ, हजुर,
हामीले चाहिँ खराब विषयको बारेमा त, नकारात्मक विषयको बारेमा त बोल्नै पर्छ नि, समाज बिगार्ने, राष्ट्र बिगार्ने होइन, त्यस्तो विषयमा त हामीले आवाज उठाउनै पर्छ।
हो, बोल्नुपर्छ, हो हो, उठाउनै पर्छ, हो, पैसा, हो हो हो
एउटा प्रगतिशील लेखकहरूको एउटा पहिचान पनि हो नि त त्यो त। एउटा चाहिँ जहिले पनि सत्ताको कवि लेखकहरू भनौँ न सत्ता पक्षको विरोधी पनि हुन्छ, हुनुपर्छ, र हामीले पनि त्यसरी नै लेख्नुपर्छ, फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हो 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 हो,
यहाँ त अब प्रगतिशील लेखनमा नै लाग्नुभएको छ।
हजुर
साहित्य सन्ध्यामा धेरै लामो समयदेखि उपाध्यक्ष भएर काम गरिराख्नु भएको छ।
हजुर हजुर,
त्यो पनि एउटा मलाई अनौठो लाग्छ, सबै साहित्यिक सङ्घ संस्थाहरू भन्दा फरक र एकदम नियमित रूपमा चाहिँ त्यसले नियमितता पाएकै जस्तो लाग्छ। त्यो पनि के हो, त्यसको पनि रहस्य अथवा कसरी काम गरिरहनु भएको छ यहाँहरूले?
हो। मैले अघि यहाँलाई निवेदन गरेँ, 2039 साल पुस 2 गते बुधबार यो साहित्य सन्ध्यालाई चाहिँ पहिले साहित्य सन्ध्या राजविराजमा सुरु भएर रहेछ।
हजुर,
त्यहाँ गङ्गा उप्रेती अहिले जो नेपाल के अरे प्रज्ञा प्रतिष्ठान कुलपति हुनुहुन्छ, उहाँहरू त्यहाँ हुँदाखेरि त्यो नेपाली भाषा बचाउ अभियानका रूपमा साहित्य सन्ध्या अलि गर्मी समय 2 बजे 1 बजेदेखि सुरु गर्ने गर्नुभएको रहेछ। त्यहाँ पढाउने मान्छेहरू जब काठमाडौँ आउनुभयो, त्यसलाई पनि यता ल्याउने भन्ने कुरा भइसकेपछि त्यो बेलामा अहिलेको त्यो तीर्थ कोइराला, महाधिवक्ता अग्नि खरेल यस्ता साथीहरूले यसलाई चाहिँ उद्देश्यमूलक ढङ्गले लैजाउँ, सामाजिक रूपान्तरणको अभियानका रूपमा यसलाई सञ्चालन गरौँ, उद्देश्यमूलक ढङ्गले सञ्चालन गरौँ भनेर एक दुई अङ्क चाहिँ उहाँहरूले शनिबार बाहेक पार्नु भएको छ। त्यसपछि अनि फेरि उहाँहरूले हरेक महिनाको पहिलो शनिबार सुरु गर्नुभयो। म यसमा 2042 सालमा मिसिन आएँ। 42 सालमा मिसिन आइसकेपछि यो मिसन हो, आन्दोलन हो, यसमा हामी ठुलो तामझाम गर्दैनौँ, ठुलो खर्च गर्दैनौँ, तर सिर्जनाका माध्यमबाट सामाजिक रूपान्तरण र निरङ्कुशताको विरोध गर्ने त्यो प्लेटफर्म बन्यो कि त्यो संस्था निरङ्कुशताको विरोध गर्ने प्लेटफर्म बन्यो।
एकदमै।
अन्त आवाजहरू सुनिँदैन थिए, अहिले जस्तो फेसबुक यताउता यी अन्य खालका सामाजिक सञ्जाल पनि थिएनन्। त्यो बेलामा त्यहाँ गएपछि कविता सिर्जना गर्ने, कविता भन्ने अलिक जोखिम पनि थियो, पञ्चायतकालमा जोखिम पनि थियो, जोखिम मोलेर पनि लाग्यो, तर निरन्तर लागिरहने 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 गर्दा गर्दै हेरौँ न अब अहिले यति लामो समयसम्म हामी गरिरहेका छौँ। हामीले 2046 सालको परिवर्तन पछाडि पुरस्कारको व्यवस्था पनि गरेका छौँ। साहित्य सन्ध्या पुरस्कार वितरण गर्छौँ हामी 15,000 राशिको, अनि अहिले साहित्य सन्ध्या सहभागिता पुरस्कार अर्को 5,000 राशिको पुरस्कार वितरण गर्छौँ। त्यसपछि केही साथीहरू यो आन्दोलनसँग मिसिन आउनुभयो र केही अरू दुई तिनवटा पुरस्कार पनि वितरण गर्छौँ। अब हामी साहित्य सन्ध्याका 50,000 राशिका 5वटा पुरस्कार वितरण गर्छौँ हरेक वर्ष।
25-26 वर्षको अवधिमा चाहिँ साहित्य सन्ध्याले त्यति प्रगति गर्यो।
गरिसक्यो। यो हामी अहिले 3.5 दशकको यात्रा गरिरहेका छौँ।
त्यति धेरै ठुलो प्रगति मान्छु क्या मैले, किनभने अहिले पनि दुई चारवटा साहित्यिक सङ्घ संस्थाहरू यही पत्रिका प्रकाशनको, साहित्यिक पत्रिका प्रकाशनको नियमितता नभए जस्तै हो।
हो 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 हो
दुई चारजना आउने अनि त्यसपछि लौ थोरै भए आएनन् भन्ने, अनि साहित्यिक संस्था खोल्ने होडबाजी गर्ने, यहाँले भने जस्तो अभियन्ताको रूपमा होइन कि त्यो पदको लालचमा हो, त्यस्तो गर्नेहरू चाहिँ टिकेको देखिएको छैन।
हो हो होइन, लालचमा हो।
साहित्य सन्ध्या चाहिँ मलाई साँच्चै लाग्छ एउटा उदाहरणीय नै छ।
त्यो पदैका लागि काम गरियो भने टिक्दैन म्याम, टिक्दै टिक्दैन।
हो,
तर एउटा उद्देश्य, यो उद्देश्यका लागि हामी लाग्यौँ है। यहाँ स्वार्थ छैन, निस्वार्थ उद्देश्य हो। आफ्नो लगानी गर्ने, आफ्नो खाने, आफ्नो खर्च गर्ने, अनि त्यो उद्देश्यमा चाहिँ जाने, लैजाने। समसामयिक एउटा विषयमा, गम्भीर विषयमा छलफल पनि गर्ने विशेषज्ञ ल्याएर, अनि नयाँ र पुरानो पुस्तालाई एकै ठाउँमा भेला गर्ने र पुरानोलाई पुरानोबाट नयाँले सिक्ने यो प्लेटफर्मको रूपमा पनि लाने एक खालको कार्यशाला जस्तो बनाउने कोसिस गरिरहेका छौँ। हामी त्यही अभियानमा लागिरहेका छौँ। हरेक महिनाको पहिलो शनिबार ठिक 1 बजे जति जुटिन्छ त्यहाँ ठिक 1 बजे सुरु गर्ने, अनि त्यसमा चाहिँ अब कविता वाचन गर्ने, कुनै अब समसामयिक कृतिहरू छन् भने कृतिका बारेमा चर्चा परिचर्चा पनि गर्ने, त्यो खालको अभियानलाई हामी निरन्तर दिइरहेका छौँ।
साहित्य सन्ध्याको आफ्नै पहिचान छ नि त, त्यसो भए एकदमै नियमित छ, राम्रो छ।
हो हो
मैले यहाँ उपाध्यक्ष हुनुभएको नाताले पनि यसलाई कुरो उठाएँ।
हो। अनि सुरुदेखि नै त्यसैमा लाग्यो लाग्यो त्यही पदमा बसिरहेको छौँ।
त्यसै
अहिले अध्यक्ष राम विनयजी हुनुहुन्छ, राम विनयजी हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ उहाँ।
यहाँ कविता लेख्नुहुन्छ, कवि हुनुहुन्छ, विशेष गरेर एउटा कविता हाम्रा दर्शकहरूलाई सुनाउनुहोस् न।
त्यस्तो हुन्छ। हजुर। भन्नु, म एउटा यो अलिकति सन्दर्भ चाहिँ पुरानो पारौँ। 58 सालमा लोकतन्त्र झन्झनै खोसिने अवस्था आयो।
हजुर।
राजनीतिक मान्छेहरू पनि त्यो बेलामा लगेर नजरबन्दमा राखिए, बोल्नलाई डर भयो। अनि अलिकता बरु त्यो बेलामा विशेष गरी नेपाल बार एसोसिएसन अलि अगाडि लाग्यो र हामी साहित्यकारहरू सडकमा जाने, सडकमा गइसके त निरङ्कुशता विरुद्धमा बोल्नुपर्ने भयो। र अनि मैले त्यो बेलामा त्यो 58 सालमा त्यो निरङ्कुशताका विरुद्धमा लेखेको कविता चाहिँ यो साँडे पाल्नुहुन्न भन्ने शीर्षकमा एउटा कविता लेखेँ कि खेद्नुपर्छ बुढो साँडे गाउँ बस्तीबाट, रोक्नुपर्छ हत्या हिंसा अनि लुटपाट, रगत र पसिनाको भाग कटाएर पाल्नु बन्धारेलाई नुन चटाएर, जोत्नलाई काम लाग्दैन साँडे राख्नुहुन्न गोठमा पालेर, सधैँ सधैँ तर्साउँछ मात्रै ढुक्क बनाऊ यसैलाई फालेर, बौलाएर उफ्रिँदा यो प्रवीण गुरुङ मार्छ, कुनै बेला नि मुखालाई पैतालामा पार्छ, किन जतन गरिराख्नु आतंकको घर, निमिटान्न पारी फालौँ बस्तीबाट पर, जोत्नलाई काम लाग्दैन साँडे राख्नुहुन्न गोठमा पालेर, उपयोगविहीन साँडे आतंकको पोको, संस्था भन्दै जोगाउने राख्यौ भनी धोको, फुकिनेछ एकहोरो शङ्ख तिम्रो नाउँमा, कुकुरकै पुच्छर रहेछ भन्न थाल्छन् गाउँमा, सधैँ सधैँ तर्साउँछ मात्रै ढुक्क बनाऊ यसैलाई फालेर, जनताले गणतन्त्र त्यसै रोज्या छैन, निरङ्कुशताको बोतल साट्न खोज्या होइन, साँडे पाल्ने गोठ बनाउन खोजेका हौ भने, भेलसँगै बग्ने बाटो रोजेका हौ भने, बग्छौ तिमी साउने भेलमा आउँछ बाढी, बारबन्देज फालेर, जोत्नलाई काम लाग्दैन साँडे राख्नुहुन्न गोठमा पालेर।
संविधान सभा हुन्जेल घाँस हाले पनि, 6 महिनालाई ज्यान मारा साँडे पाले पनि, त्यसपछिलाई साउने भेलमा बगेसरी मुढो, बगी जान्छन् साँडेहरू बेबी हुन् या बुढो, जोत्नलाई काम लाग्दैन साँडे राख्नुहुन्न गोठमा पालेर, सधैँ सधैँ तर्साउँछ मात्रै ढुक्क बनाऊ यसैलाई फालेर। धन्यवाद। त्यसरी भने यो 58 सालमा ज्ञानेन्द्रले त्यो राजा शासन सत्ता लिइसकेपछि सडकमा जानु पर्यो।
सायली सरको कविता 58 साल ज्ञान
सडकमा जाने हो भने निरङ्कुश तन्त्र सधैँ किन पाल्ने त? हामी स्रष्टाले त निरङ्कुश तन्त्रका पक्षमा होइन, लोकतन्त्रका पक्षमा, जनअधिकारका पक्षमा बोल्नुपर्छ भनेर बोलियो कविता आयो।
एकदमै त्यति बेला समसामयिक छ यो, अहिले पनि कुनै बेला समसामयिक नै हुन्छ नि।
अहिले पनि
एकदमै हो नि। राज्य सत्ता चाहिँ अब साँडे बन्नु भएन नि त, भएन नि त,
साँडे भन्नु भएन। कमसेकम त्यो बेलामा पनि त जनताका हक अधिकार नखोसिएको भए त्यो संवैधानिक राजतन्त्र बसेकै थियो नि, होइन?
हो नि।
त्यतिखेर राजनीतिक दलहरूले स्वीकार गरेका थिए, यद्यपि हामी स्रष्टाहरूले पूर्ण स्वीकार गरेका कुरा थिएन त्यो, तर पनि ठिकै छ, अब सम्झौताको कुरा हो भनेका थियौँ, होइन?
हजुर, यो यहाँले समालोचनाका 3टा पुस्तक तयारी अवस्थामा तयार छन् भन्नुभएको छ।
तयार छन् तर त्यसलाई प्रकाशन गर्न सकेका छैन।
हजुर हजुर, ए आफ्नो ठाउँमा छ, प्रकाशन गर्न नसक्ने भनेको हो।
हजुर, अब हामी पढ्ने पढाउने मान्छे पढ्नुपर्छ, पढाउनुपर्छ, अनि सङ्घ संस्था चलाउने मान्छे कृतिहरू आउँछन्, अनि लेख्यो, लेखिसकेपछि लेख्यो राख्यो, कतै न कतै प्रकाशित गर्यो, कि आफ्नै पत्रिका भयो, अरू पत्रिकाहरू भए प्रकाशन गर्यो।
मलाई यस्तो लागेको कि यो समालोचना गर्न त्यति सजिलो विषय लाग्दैन मलाई, लेख्न त लेखिन्छ, गाह्रै हुन्छ।
गाह्रो गाह्रो गाह्रो।
यहाँले 3-3वटा किताब चाहिँ किताबको पाण्डुलिपि तयार गर्नुभयो।
हजुर,
मैले कस्तो खालको समालोचना लेख्नु भएको छ भनेर बुझ्न खोजेको हो।
होइन, अब जस्तै यसमा चाहिँ कस्तो हुन्छ भने साथीभाइ इष्टमित्र जसले कृतिहरू लेख्नु हो, लेखिसकेपछि ती किताबहरू पढिसकेपछि कम्तीमा हामीले लेखेर कतै प्रकाशन गरिदियौँ भने त्यसमा कमी कमजोरी रहेछ भने स्रष्टाले सच्याउने अवसर पाउँछ, होइन?
हजुर हजुर,
अब हामीले गर्ने समालोचना भनेको स्तुतिगान होइन, होइन, वस्तुपरक समालोचना हो,
मैले त्यही भनेको एउटा स्तुतिगानका कुरा नै आयो, अर्को वस्तुपरक पनि भयो, अर्को एउटा मैले भन्न खोजेको यो पाठ्यक्रममा रहेका पुस्तकहरूको समालोचना हो कि अथवा त्यहाँ कोर्समा रहेका पाठहरूको?
वस्तुपरक समालोचना हो, होइन होइन। यो समसामयिक हाम्रा साहित्यकारहरूका किताबहरू जस्तो कविता भयो, कथा भयो, यी चिजहरूको पढिसकेपछि गरिने समालोचना, त्यो चाहिँ वस्तुपरक समालोचना, सकेसम्म वस्तुपरक समालोचना त्यो खालको छ।
हजुर हजुर हजुर, सजिलो नभए पनि हामीले साथीहरूको एउटा कमी कमजोरी देखाउनलाई र प्रेरित गर्नलाई पनि त समालोचना त गर्नै पर्छ।
हजुर, होइन, गर्नै पर्छ, गर्नै पर्छ, किन त्यहाँ कमी कमजोरी हुन्छ, एकैचोटि पूर्ण हुँदैन।
हजुर
केही कमी कमजोरी रहेछ भने त्यसलाई सच्याउनु भयो, होइन?
हजुर,
कोही साथीहरू अलिकति बढी नै भनिदियो भने रिसाउनुहुन्छ, होइन? कोही चाहिँ अनि यहाँ कमी कमजोरी देखाइदियो त्यसलाई सच्याउनुपर्छ भन्नुहुन्छ, त्यो दुइटै पाटो हुँदो रहेछ।
त्यही भएर अलिक गाह्रो चाहिँ विषय हो समालोचना गर्नु।
त्यस्तो हुँदो गाह्रो चाहिँ गाह्रो हो, समालोचना गर्दा अलिकति गाह्रो
र अर्को अब मैले भनेको विद्यार्थीहरूले पाठमा जुन पाठहरू राखिएको छ नि कोर्समा, त्यसकै गर्नुभयो कि अथवा चाहिँ सामान्य?
हो। हो, होइन, त्यो चाहिँ कमी छ, त्यो चाहिँ त्यति धेरै छैन।
हजुर
त्यो त्यसका बारेमा त पढ्ने पढाउँदाखेरि आफ्नो दृष्टिकोण सहित राखेर दिइन्छ, त्यसरी गरिन्छ।
हजुर हजुर। अब राज्य स्तरबाट चाहिँ लेखक अघि नै अलिअलि कुरो त आएको थियो, स्रष्टाहरूको लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हो, हजुर, होइन, कम्तीमा राज्यले चुनाव ताका प्रयोग गर्ने मान्छेहरू हुन् साहित्यकार भनेका भन्ने नसोचिदिए हुन्थ्यो, एउटा कुरा चाहिँ।
हजुर हजुर,
दोस्रो कुरा, प्रकाशनका अलिक ठुला संस्थाहरू राखेर त्यसको बजारीकरण कमसेकम राज्यका तहबाट चाहिँ गरिदिने व्यवस्था गरिदिए हुन्थ्यो। ठिक छ, जे सकिन्छ त्यो रोयल्टी दिने कुरा होला, होइन? कमसेकम त्यो कुरा गरेर लेखकले लेखेको कुरा कमसेकम पाठकका तहसम्म पुर्याउने वातावरण तयार गरिदिए हुन्थ्यो, त्यति कुरा गरिदिए हुन्थ्यो। तर राज्य त के भन्छ भने अहिले त यो साहित्यिक पत्रिका हामी चलाउँछौँ, राज्यका तहमा बसेका साथीभाइहरू, इष्टमित्रहरू, मन्त्रीहरू पनि के भन्नुहुन्छ भने साहित्यमा पत्रकारिता हुँदैन भनिदिनुहुन्छ। हेर्नु, लाज मान्ने कुरा, अप्ठ्यारो कुरा, साहित्यमा पत्रकारिता हुँदैन भने हुन्छ केमा,
यो बुझाउने चाहिँ कसरी होला त?
कसरी बुझाउने भन्ने समस्या। यद्यपि हामी केही मिटिङहरू गरेका छौँ, बसेका छौँ, साहित्यिक पत्रकार सङ्घले अहिले वर्तमान मन्त्रीज्यूसम्म पनि बसेर ए बाबा यी कुरालाई रियलाइज गरिदिनु पर्यो, सामाजिक रूपान्तरणको दरिलो हतियार भनेको साहित्य हो भन्ने कुरा बुझिदिनु पर्यो र त्यसका तहमा कमसेकम सहयोग गरिदिनु पर्यो भन्ने कुरा गरिएको छ। तर आवाज कम सुनिन्छन्, सुनिने समस्या छ। तर हामी स्रष्टाहरू हामी बोलिरहन्छौँ, हामीले बोलिरहनुपर्छ, त्यो हाम्रो धर्म हो, हामी गरिरहन्छौँ, लागिरहने हो, लागिरहने हो, कुनै न कुनै दिन सुनिएलान्, होइन?
छोड्न भएन नि, केही न केही त हामीले छोडेर हातै छोडियो भने त हामीले बुझाउने कुरा पनि त बुझाउन पाउँदैनौँ, विरोध गर्ने कुरा पनि विरोध गर्न पाउँदैनौँ, राम्रोलाई पनि राम्रो भन्न पाउँदैनौँ, छोड्ने कुरा त हुँदै भएन।
छोड्नु भएन, छोड्नु भएन। हो, छोड्ने कुरा त भएन। हो हो हो, भएन भएन,
जसरी हुन्छ हामीले भनेरै प्रयास चाहिँ गरिराख्ने कुराहरू भयो।
प्रयास गरिरहने र हाम्रा आवाज सुन्ने अवस्थासम्म पुर्याउनुपर्छ हामीले, त्यसो गर्नुपर्छ।
हजुर, यहाँको अर्को एउटा छोटो कविता छ भने सुनाउनु।
हजुर, यो एउटा चाहिँ एकताका मलाई कस्तो लाग्यो भने यो सडकमा यो विशेष गरी यातायात व्यवस्था विभागको अगाडिपट्टि बुढाबुढीहरू ज्येष्ठ नागरिकहरू आउनुहुन्छ, ए बाबा राज्यले हामीलाई के हक अधिकार देऊ उहाँहरू भनिरहनुहुन्छ।
हजुर,
अलिअलि सुनवाई त भएको छ सामाजिक सुरक्षा माध्यमबाट, सामाजिक सुरक्षा भत्ता माध्यमबाट। सडकमा आउनुहुन्छ, उहाँहरूलाई पुलिसहरूले लखेट्छन्, उ गर्छन्, यो गर्छन्, होइन, अनेक खालको कुरा गर्छन्। सडकमा बसेर आफ्नो कुरा भन्न पनि दिँदैनन्। त्यो बेला मलाई के लाग्यो भने ज्येष्ठ नागरिकको सम्मान गरिएन भने सिकिन्छ कसरी होला जस्तो लाग्यो कि।
एकदम आजभोलि कहाँ जानुभयो उहाँहरूले, छोड्नुभयो कि क्या हो?
अहिले पनि त्यहाँ अलिअलि कहिलेकाहीँ त्यहाँ यातायात व्यवस्था विभागको अगाडिपट्टि कहिलेकाहीँ आउनुहुन्छ, अलिकता राज्यले सुरक्षा व्यवस्था यो सामाजिक सुरक्षा भत्ताका माध्यमबाट सम्बोधन गरिदियो, त्यो गरेपछि अलिकति खुसी हुन्छ, यातायात पनि गर्यो, अलिकति सम्बोधन भयो, गरिदियो, कमसेकम बोलेपछि सुन्दो रहेछ।
गर्यो गर्यो, त्यो पनि गर्यो, यातायातमा पनि छुट्टै गर्यो, हस्पिटलतिर नि कोसिस गर्दैछ, त्यो चाहिँ राम्रै भए हो नि। हो,
उहाँहरूको त्यो पीडा त्यतिखेर उहाँहरूलाई त्यो लखेट्दाखेरि अनि मलाई लाग्यो यो ज्येष्ठ नागरिकका कुरा नसुनिदिने हो भने हामीले सिक्ने कसरी होला, अनुभव साट्ने कसरी होला, भोलि सामाजिक रूपान्तरणका लागि हामीले उहाँहरूबाट सिकेका कुरा लगेर प्रयोग गर्ने कसरी होला जस्तो लाग्यो। अनि मैले लेखेँ ज्येष्ठ नागरिक र आशीर्वाद। अनुभवले खारिएका ज्ञान बुद्धिले पाका, सार्थक जीवन गुजारेर घाम जुन भएका, परिवार र समाजको हित सोचे जहिल्यै, भोक निन्द्रा लोभ स्वार्थ जोडेनन् नि कहिल्यै, हुर्कन्न कि कोक्राको बाल फुल्दैन कि मखमली फुलसरी, बाल्दैन कि चेतना दियो निभ्ने हो कि हावाले केही गरी, आफू भोकै बसी खुवाए सन्तानलाई पहिले, सन्तानकै लालन पालन आफू रित्तै जहिले, बिरामी नै भए बरु मैहु बालक नहोस्, अभावमै बाँचौँ तर बालक दुखी नहोस्, आफू जले मैनबत्ती सरी जीवनभरलाई प्रकाश छर्दिए, दुखी नहोस् सन्तानको जीवन सके जति व्यवस्था गरिदिए, सन्तानलाई पढाई बढाई ठुलो मान्छे पारे, बुढेसकालको सहारा नै बन्ने आशा गरे, कति खेपे दुःख शास्ति कति हैरान हन्डर, हुर्काउँदाका पीडा नि बेहोरेका ठक्कर, हुर्क्यो अब पाला कि भन्ने आशाको दीप बले थियो गाउँ गाउँमा, छिरे गाउँमा बन्दुक बोक्ने लगे युवा क्रान्तिको नाउँमा, भरिदिए बेलुनमा सपनाको हावा, जिते संसार तिम्रै हो नि बोल्नु पर्छ धावा, युवाविहीन भयो गाउँ रित्तै घाँसको डोको, क्रान्तिकै नामले लुटे गरिबको बोको, पलायन भो युवाको ताती खाडी मुलुक को तातो भूमिमा, फर्केलान् के ती गाउँका युवा भेटोला के हाम्रो यो जुनीमा। न त बेचे इमानले न त स्वार्थ जोडे, बरु जले मनबत्ती झैँ न त कर्म छोडे, ज्ञान गुणका भकारी हुन् अनुभवका शिर, बाँकी जीवन समूह जलोस् नहोस् कुनै पीर, बलिरहोस् चेतना दियो ननी भुन्जेल प्रकाश छर्दिनुहोस्, सिरै राखी सम्मान गर्छु आशीर्वादको सिञ्चन गरिदिनुहोस्। धन्यवाद।
ज्येष्ठ नागरिकप्रति समर्पित।
ज्येष्ठ नागरिक समर्पित गरेको कविता।
एकदमै एउटा मलाई जिज्ञासा राख्नै मन लाग्यो, छोटकरीमा भनिदिनु होला।
हजुर
अहिलेसम्म यहाँले निरन्तर रूपमा 16 वर्षदेखि पत्रिकाको सम्पादन गर्दै आउनुभयो शब्द संयोजनको, र त्यहाँ विभिन्न लेखकको, कवि लेखकहरूको, स्रष्टाहरूको रचनाहरू आउँछन्।
हजुर हजुर।
कस्तो छ ती रचनाहरूलाई हेर्दाखेरि अहिलेको लेखनको अवस्था?
अहिलेको लेखनको अवस्था प्रगतिशील साहित्यको लेखनको अवस्था समृद्ध छ, राम्रो छ, नराम्रो छैन।
सामाजिक रूपान्तरणको चिन्ता छ, समसामयिक यथार्थताप्रतिको यथार्थमा जे जति विकृति, विसङ्गति, ढोङ, आडम्बर, पाखण्ड छन् तिनका प्रतिको विरोध छ, आक्रोश छ र रूपान्तरणको प्रष्ट चाहना छ। अहिले बडा सुन्दर छ, राम्रो छ। यति हो कि प्रकाशन गर्ने र जन जन गाउँ गाउँमा पुर्याउने मात्रै समस्या छ अहिले हामीलाई। वास्तवमा जनताको तहमा पुर्याउने समस्या छ। वास्तवमा प्रगतिशील साहित्यको अवस्था चाहिँ मैले चाहिँ राम्रो देखाएको छु।
स्रष्टाहरू सचेत हुँदै गएका
सचेत भएका छन्, उद्देश्यमूलक नै छ। अहिले आएका नयाँ स्रष्टाहरूको झन् राम्रो धार, राम्रो धार छ, धारिलो छ, धारिलो छ।
मात्र यसलाई चाहिँ हामीले सबैतिर सम्प्रेषण गरेर।
अलिकति संरक्षण गरिदिने, पुर्याउने, प्रकाशन गर्ने समस्या प्रकाशनको रह्यो, त्यसपछि पुर्याउने, गाउँ गाउँमा जनताको तहसम्म पुर्याउने यो समस्या अहिले रहेको छ।
हजुर हजुर हजुर। एकदमै हामी आधा घन्टाको समय कुराकानी थियौँ, जति धेरै बोल्न खोजे पनि समय सकिहाल्छ, आधा घन्टा कति नै हो र सर।
हजुर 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 हजुर।
अन्तिममा यहाँलाई केही भन्न मनै लागेको कुरा छुटेको छ भने भनिदिनुहोस् न।
होइन, धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्छु त यहाँलाई मैले, किनभने हामीले समसामयिक विषयमा अलिकति छलफल गऱ्यौँ। कमसेकम अहिले दर्शकहरूले जे हेरिरहनु भएको छ हामीलाई, यसका माध्यमबाट पनि सामाजिक रूपान्तरणका लागि लागेका स्रष्टा हौँ हामी। हामी जनताका आवाज बोल्छौँ, हामी जनताको तहमा हामीले कुरा गरिरहँदा राज्यका तहबाट होस् अथवा अन्यत्र कतैबाट होस्, त्यहाँ भएका विकृति र विकृतिका विरुद्धमा हामी बोल्छौँ। कमसेकम हाम्रा सिर्जनाका माध्यमबाट सामाजिक रूपान्तरण हुन सक्यो भने हामीले गरेको योगदानको कमसेकम मूल्याङ्कन हुन्छ भन्ने ठान्छौँ। जनताहरूले, यहाँहरूले, श्रोताहरूले मूल्याङ्कन गरिदिनुहोस्, हामी यसो भन्छौँ।
हस् त, एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
धेरै धन्यवाद, अवसरका लागि धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजलाई साहित्य सम्पद कार्यक्रम यहीँ सकिएको छ। बिदा दिनुहोस्, नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद कौशिला रिसालका साथमा।